नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 28 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3122 जनामा संक्रमण पुष्टि। सामाजिक उत्तरदायित्व निर्वाह गरी संवेदनशील बनिदिन सबैमा स्वास्थ्य मन्त्रालयको अपील। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको 20 महिना हुँदा पनि सूचीकृत हुने रोजगारदाता र श्रमिकको संख्या भने न्यून। कोष रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय सहकार्य आवश्यक रहेको जानकारहरूको भनाई। पार्टीको व्हिप उल्लंघन गरी फ्लोर क्रस गरेका 4 जना नेतालाई प्रदेशसभा सदस्यबाट हटाउन कर्णाली प्रदेशसभामा एमालेको पत्राचार। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा मतदान गर्न सांसदलाई प्रतिपक्षी दलको व्हिप। भारतका विभिन्न 10 राज्यका 74.53% नागरिक कोरोना भाइरस संक्रमित। दिल्लीमा लकडाउन एक साताका लागि थप। भाइरस विरुद्धको खोप लगाउन प्रधानमन्त्री मोदीको अपील। र नेपाल सुपर लिग फुटबल एनएसएलमा विराटनगर सिटीको विजयी सुरुवात। धनगढी एफसी 3-0ले पराजित। पोखरा थन्डर्स र बुटवल लुम्बिनी बीचको खेल जारी।
नेपालमा कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको हो भने 12 जनाको मृत्यु विवरण अद्यावधिक गरिएको हो। यो सँगै नेपालमा संक्रमणबाट 3164 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा थप 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा नेपालमा 241 प्रतिशतले संक्रमितको संख्यामा वृद्धि भएसँगै जोखिम बढेको मन्त्रालयले जनाएको छ। पीसीआर परीक्षणमा 30 प्रतिशतमा संक्रमण पुष्टि भएका कारण समुदायमा संक्रमण फैलिएको जनाइएको छ। विभिन्न प्रयोगशालामा गरिएको 9292 पीसीआर परीक्षणबाट 3032 तथा 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,00,119 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1498 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 252 संक्रमित आइसियुमा भर्ना भएका छन्। 65 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमित मध्ये सबैभन्दा धेरै 30 देखि 40 वर्ष उमेर समूहका छन्।
सरकारले कोरोना भाइरस संक्रमितको उपचार तथा हेरचाहमा समस्या देखिन थालेको भन्दै स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। सबैले संक्रमण रोकथाम गर्न सक्ने भूमिका निर्वाह नगरे समस्या झन भयावह हुने सरकारको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै संक्रमण रोकथामका लागि नेपाल सरकारले तोकेका मापदण्डहरू निर्विकल्प उपाय हुने बताउनु भएको छ। मन्त्रालयले सामाजिक उत्तरदायित्व निर्वाह गरी संवेदनशील बनिदिन, सार्वजनिक समारोहहरू, सार्वजनिक स्थलका कार्यक्रमहरू नगर्न नगराउन र सहभागी नभइदिन पनि सबैमा अपील गरेको छ। अहिलेको संक्रमण सबै वर्ग र उमेर समूहका लागि अत्यन्तै जोखिम रहेको भन्दै डाक्टर अधिकारीले कोभिडको उपचार गर्न सक्ने कुनै पनि औषधि वा उपाय हालसम्म चिकित्सा विज्ञानले विकास गर्न नसकेको भन्दै सबैले संक्रमणको फैलावटलाई रोक्ने गरी जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। यसैबीच नेपालमा परीक्षण मात्रै गर्न आएका कुनै पनि विदेशी नागरिकको कोभिड-19 परीक्षण नगरिदिन मन्त्रालयले सबै प्रयोगशालालाई निर्देशन दिएको छ। निर्देशका विपरीत प्रयोगशालाहरू र व्यक्तिहरूले परीक्षण गर्ने गराउने गरेको पाइएमा नियमअनुसार कारवाही हुने चेतावनी मन्त्रालयको छ। सरकारले एसडीयू सञ्चालन भएका वार्डहरूको तस्विर सहितको प्रगति विवरण 3 दिनभित्र पठाउन मुलुकभरका अस्पतालहरूलाई सूचित गराएको छ। एसडीयू सञ्चालन गर्न पत्राचार भएका सबै अस्पतालहरूले लेखिए अनुसारको सामग्रीहरू खरिद सञ्चालनमा आएको नआएको खण्डमा उपलब्ध गराइने भनिएको रकम रोक्का राखी अन्य प्रक्रिया अगाडि बढाइने पनि सूचनामा उल्लेख छ।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सबै सेवा भोलिबाट बन्द गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै भोलिदेखि 20 गतेसम्म एक साताका लागि सेवा स्थगित गर्ने जनाएको हो। काठमाडौँ प्रशासनले शान्ति सुरक्षासँग सम्बन्धित निवेदन, मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसहरूको सेवा पनि नियमित हुने जनाएको छ।
कोरोना संक्रमण उच्च भएसँगै बाँके प्रशासनले जिल्लाभर एक साताका लागि निषेधाज्ञा घोषणा गरेको छ। संक्रमण दर उच्च हुँदा स्थानीय प्रशासनले भोलि राति 12 बजेदेखि लागू हुने गरी 20 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। नेपालगञ्ज र कोहलपुर क्षेत्रमा यसअघि घोषणा गरेको लकडाउन प्रभावकारी नभएको निष्कर्षसहित प्रशासनले जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार तत्काल देशव्यापी लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीहरूसँग मन्त्री गेवालीले कोरोना संक्रमण उच्च बनेका स्थानमा स्थानीय तहले आफै लकडाउनको निर्णय गर्न सक्ने भन्दै मुलुकभर लकडाउनको सम्भावना भने तत्काल नरहेको बताउनुभयो। भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेकाले सकभर अर्थतन्त्रमा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना रहेको उहाँको भनाइ थियो। लकडाउन गर्दैमा कोरोना नियन्त्रण नहुने भएकाले तत्कालका लागि स्वास्थ्य मापदण्ड पालना गर्न सर्वसाधारणहरूलाई उत्प्रेरित गर्ने मन्त्री गेवालीले बताउनुभयो। आज एमालेको आज बसेको महाधिवेशन आयोजक कमिटी बैठकले कोभिड-19 को नयाँ भेरिएन्ट विरुद्धको अभियानमा लाग्न कार्यकर्तालाई निर्देशन दिने निर्णय पनि गरेको छ। जिल्ला जिल्लामा डेस्क राख्ने, विदेशबाट आएकालाई क्वारेन्टिनमा राख्ने जस्ता काममा खट्न कार्यकर्तालाई निर्देशन दिएको एमालेका प्रवक्ता समेत रहेका मन्त्री गेवालीले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको 20 महिना भइसक्दा पनि अधिकांश रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरणको व्यवस्थासहित सरकारले सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गरे पनि यसमा रोजगारदाता र श्रमिकको सहभागिता न्यून देखिएको छ। रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सहभागी गराउन भन्दै सामाजिक सुरक्षा कोषले यो योजनामा सूचीकृत हुने समयावधि पटक पटक थप गर्दै आएको छ। तर 2 वर्ष अघि सरकारले धुमधामका साथ सुरुवात गरेको सो योजनामा अझै पनि सबै रोजगारदाता र श्रमिकहरू सूचीकृत भएका छैनन्।
निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरणको व्यवस्थासहित सरकारले 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात गर्यो। रोजगारदाता र श्रमिकको योगदानमा स्थापना गरेको सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम सरकारले 2076 साउन 1 गतेबाट कार्यान्वयनमा ल्यायो। तर कार्यक्रम कार्यान्वयनमा आएको 20 महिना भइसक्दा पनि सबै रोजगारदाता र श्रमिक यसमा सूचीकृत भएका छैनन्। नेपालको सन्दर्भमा यो अवधारणा नयाँ भएकाले रोजगारदाता र योगदानकर्तालाई स्वस्फूर्त रूपमा सामाजिक सुरक्षा कार्यक्रममा सहभागी गराउन सरकारले आवश्यक पहल समेत गर्न सकेको छैन। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थी।
पहिलो कुरो त सामाजिक सुरक्षा आफैमा नौलो विषय पनि भयो। सामाजिक सुरक्षा योजनाहरू नेपालमा लागू भइसकेपछि त्यसप्रति जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई सम्बोधन पनि गर्नुपर्ने भयो हुनाले सामाजिक सुरक्षा योजना दोस्रो संशोधन पनि आइसकेको छ। त्यो संशोधनसम्म पर्खौँ भन्ने हिसाबले पनि शब्दलाई फोर्सफुल्ली आबद्ध गर्न कि हामी त्यसरी नलागेको अवस्थाले पनि सबै संस्थाहरू आउन नसक्नु भएको हो। असारसम्म हामी उहाँहरूलाई बुझाउने र सूचीकरण गर्ने अभियानमा छौँ।
श्रमिकका लागि नयाँ युगको सुरुवात भन्दै सुरु भएको सामाजिक सुरक्षा कार्यक्रममा रोजगारदाता र श्रमिक अझै पनि जानकार देखिँदैनन्। सबै उद्योग तथा प्रतिष्ठान अनिवार्य रूपमा यो योजनामा आबद्ध हुनुपर्ने नियम भनिए पनि न त रोजगारदाता यो प्रति गम्भीर पाइन्छ, न कि श्रमिकको चासो नै यसमा उल्लेखनीय भेटिन्छ। कोषमा सूचीकृत भएपछि आफूहरूले खाइपाई आएको सेवा सुविधा कटौती हुने तथा श्रमिकप्रतिको जिम्मेवारी नरहने भन्दै रोजगारदाता पन्छिन खोजेको गुनासो विवेश श्रेष्ठ र सुजिन कुटुको छ।
सामाजिक सुरक्षा कोष जसरी सरकारले आफ्नो एउटा अवधारणा ल्याएको छ, नराम्रो त भन्दिनँ, त्यो राम्रो, तर जुन कम्पनीमा हामी रिलेटेड भएर काम गरेका छौँ आफै दायित्वमुक्त हुने हिसाबले कुरा गरेर ल्याएपछि नभएको नाजायज कुरा भयो भन्न खोजेँ हामीले।
अहिले जति मैले सेवा सुविधा पाइरहेको छु नि त्यो पाउँदैन र कि कुनै समस्या आइपऱ्यो भने बिरामी भयो, बिरामी इन्सुरेन्सहरू जति पनि लिनुपर्ने हुन्छ नि त, त्यहाँबाट मेडिकलको खर्चहरू त्यस्तो सबै सामाजिक सुरक्षा कोषमा पठाइदिन्छ कि।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध भएपछि श्रमिकले त्यसअघि खाइपाई आएको कुनै पनि सुविधा कटौती नहुने कोषका प्रवक्ता पन्थी बताउँछन्।
श्रम नियमावलीको नियम 178 ले नै सामाजिक सुरक्षा कोषले निर्धारण गरेका सुविधाहरू न्यूनतम हुन् र त्योभन्दा बढी पाइरहेको खण्डमा सम्बन्धित रोजगारदाता भनौँ अथवा प्रतिष्ठानले सुविधा घटाउन नपाइने भनेर उल्लेख गरेको छ। सामाजिक सुरक्षा कोषमा आउँदैन, उहाँहरूले पहिलेदेखि नै पाइरहेका सुविधा कटौती भन्ने हुँदैन।
सामाजिक सुरक्षा कोषमा हालसम्म 13,760 रोजगारदाता र 19,09,900 योगदानकर्ता सूचीकृत भएका छन्। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण हुन बाँकी रहेको भन्दै असार मसान्तसम्म सूचीकृत हुने श्रमिकलाई थप अवसर पनि रहेको बताउँछन् कोषका प्रवक्ता पन्थी।
असार मसान्तभित्र सामाजिक सुरक्षा कोषमा सूचीकृत भई योगदान रकम जम्मा गर्न सुरु गर्नुभयो भने उहाँहरूको केसमा बखत जागिरबाट अलग हुँदा उहाँहरूले जुन सामाजिक सुरक्षा कोषमा वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 28.33 जम्मा गर्नुहुन्छ, त्यो सबै रकम एकमुष्ट रूपमा चाहनुभयो भने फिर्ता लान पनि सक्नुहुन्छ। त्यो अप्सन 2078 असारभन्दा पछि आउनेहरूको लागि छैन।
कार्यक्रम सुरुवातको 20 महिनापछि श्रमिकका लागि नयाँ युगको सुरुवात भन्ने नाराको औचित्य खोज्न थालिएको छ। सरकारले सबैलाई कार्यक्रमबारे बुझाउन नसक्नु, श्रमिकले यसको महत्वबारे थाहा नपाउनु, महत्व थाहा पाए पनि आर्थिक भार थपिने डरमा रोजगारदाता पन्छिनुले आगामी 20 महिनामा पनि कार्यक्रममा 100% रोजगारदाता र श्रमिक समेटिन्छन् भन्ने यकिन छैन। कोषले पनि रोजगारदातालाई बाध्यकारी बनाउन सकेको छैन। त्यसैले कार्यक्रम तब सफल बन्नेछ जब कोष, रोजगारदाता र श्रमिक बीच त्रिपक्षीय सहकार्य हुनेछ। रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार आगामी 21 गते मतदाता नामावली प्रकाशन तथा दाबी विरोधको उजुरी दिने, 22 र 23 गते निवेदन तथा उजुरी उप छानबिन र कारवाही गर्ने र 23 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। यस्तै 24 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गरी सूची प्रकाशित गर्ने, 25 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, 26 र 27 गते मनोनयन पत्र तथा उजुरी पत्र जाँचबुझ गरी नामावली प्रकाशित गर्ने कार्यतालिका छ। यस्तै 28 गते उम्मेद्वारले नाम फिर्ता लिने र 29 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच आयोगले सबै राजनैतिक दललाई दलको सबै तहको समितिमा कम्तीमा 1/3 महिला सदस्य हुनुपर्ने लगायत 9 बुँदे ध्यानाकर्षण गराएको छ।
नेकपा एमाले पार्टीको व्हिप उल्लंघन गरी फ्लोर क्रस गरेका 4 जना नेतालाई प्रदेशसभा सदस्यबाट हटाउन कर्णाली प्रदेश सभामा पत्राचार गरेको छ। महाधिवेशन आयोजक कमिटिको निर्णय अनुसार एमालेको कर्णाली प्रदेश संसदीय दलले उनीहरूलाई सांसद पदबाट हटाउन प्रदेश सभामा पत्र दर्ता गराएको हो। दलका नेता यामलाल कणेलले पार्टीको व्हिप नमान्ने प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पदमुक्त गर्न प्रदेशसभामा पत्र दर्ता गराएको जानकारी दिनुभयो। यही वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेशसभाबाट विश्वासको मत लिँदा उनीहरूले पार्टीको व्हिप विपरीत मत दिएका थिए। यसैबीच आज बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले भने नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएको खनाल नेपाल समूह विरुद्ध तत्काल कुनै कारवाही नगर्ने निष्कर्ष निकालेको छ। सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने तयारी भएकाले कर्णाली प्रदेशमा जस्तै फ्लोर क्रस हुन सक्ने आकलनका बीच तत्काल कारवाही नगर्ने एमाले जनाएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका 3 दलले मतदानका लागि व्हिप जारी गरेका छन्। नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले आफ्ना प्रदेशसभा सदस्यहरूलाई प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। तीन दलबीच आज संयुक्त बैठक बसी तत्काललाई पोखरा नछाड्न र सम्पर्कमा रहन निर्देशन दिएको प्रदेशसभा सदस्य दोबाटे विश्वकर्माले बताउनुभयो। 60 सदस्यीय प्रदेशसभामा अविश्वास प्रस्ताव पारितका लागि 31 सदस्य चाहिन्छ। कंग्रेसका 15, सभामुख सहित माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 सांसद छन्। 3 सदस्य रहेको राष्ट्रिय जनमोर्चाले सरकारको समर्थन फिर्ता लिँदै अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने भएपछि सरकार ढल्ने निश्चित छ। अविश्वास प्रस्तावमा कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलको नाम मुख्यमन्त्रीमा प्रस्ताव छ। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन भोलि सुरु हुँदैछ।
चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरा र तनहुँको देवघाट जोड्ने त्रिशुली नदीमा निर्माणाधीन पुल भत्किँदा एक मजदुरको मृत्यु भएको छ। दुर्घटनामा भारत घर भएका 43 वर्षीय विजय यादवको मृत्यु भएको हो। त्रिशुलीमा खसेका 10 मध्ये 7 जनाको उद्धार भएको र बेपत्ता अन्य 2 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक देवराज काफ्लेले बताउनुभयो। काफ्लेका अनुसार बिहान 9:30 बजेदेखि फर्मा खोल्दै गरेका 10 जना मजदुर त्रिशुलीमा बगेका थिए। उद्धार गरिएका मध्ये उपचारका क्रममा यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेको चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दुईजना मजदुरको खोजी कार्य भइरहेको छ। निर्माण सम्पन्न नहुँदै गत चैत 24 गते राति सो पुल भत्किएको थियो। भत्किएको पुलको फर्मा खोल्ने क्रममा आज थप दुर्घटना भएको हो।
परीक्षा सुरु हुनु अगावै पूर्वाञ्चल विश्वविद्यालयको प्रश्नपत्र बाहिरिएको प्रकरणमा अनुसन्धान थालेको मोरङ प्रहरीले विश्वविद्यालयका कर्मचारी, बिचौलिया र विद्यार्थी गरी 10 जनालाई पक्राउ गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयले गत वैशाख 3 गते इन्जिनियरिङ संकायको स्नातक तह दोस्रो सेमेस्टरको भौतिक शास्त्र विषयको परीक्षा हुनु अगावै नै प्रश्नपत्र बाहिरिएको विषयमा अनुसन्धान गर्न प्रहरीलाई अनुरोध गरेको थियो। परीक्षा हुन 2 घण्टा अघि प्रश्नपत्र बाहिरिएपछि विश्वविद्यालयले छुट्टै प्रश्नपत्र तयार गरेर परीक्षा गरेको थियो। पक्राउ पर्नेमा विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको विज्ञान तथा प्रविधि शाखामा कार्यरत कोमल प्रसाद गौतम, एमएससीमा अध्ययनरत गोपाल कार्की, विजय पोखरेल, मिन प्रसाद भट्ट, भरत पन्त छन्। यस्तै अन्य विद्यार्थी विकास खड्का, निर्मल खड्का, नानीपथ मण्डल, जीवन कुमार यादव र बिचौलिया महेश यादवलाई पनि पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। कोरोना संक्रमण उच्च बनेपछि पीसीआर परीक्षणका लागि भन्दै नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक पुनः सारेको छ। भोलिका लागि तय बैठक बुधबारका लागि सारिएको हो।
गोर्खा भूकम्पको आज 6 वर्ष पूरा भएको छ। निजी आवास निर्माणतर्फ 93% प्रगति हासिल गरेको बताएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही आर्थिक वर्षभित्र लक्ष्य हासिल गर्ने बताएको छ।
चीनको सहयोगमा प्राप्त भेरोसेल खोप आजबाट काठमाडौँका 7वटा स्वास्थ्य केन्द्रमा पुनः लगाउन सुरु भएको छ। 18देखि 59 वर्ष उमेर समूहकालाई भेरोसेल खोप लगाउन थालिएको हो।
रूपन्देहीमा टिप्परको ठक्करबाट जन्ती बसमा सवार तिलोत्तमा 15 का 8 वर्षीय जुम्ल्याहा दिदी बहिनी गंगा र जमुना हरिजनको मृत्यु भएको छ। टिप्परले ठक्कर दिएपछि अनियन्त्रित भएको जन्ती बसले अर्को बस र सो बसले जीपलाई पनि ठक्कर दिएको थियो।
विश्व औलो रोग दिवस नेपालमा पनि शून्य औलोको लक्ष्यमा पुग्दैछ भन्ने नाराका साथ आज विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 2025 भित्र मुलुक औलो रोग मुक्त बनाउने योजना अनुरूप विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
प्रादेशिक अस्पताल जनकपुरले आजदेखि अस्थायी कोरोना युनिट सुरु गरेको छ। अस्पताल परिसरमै रहेको नर्सिङ क्याम्पस भवनमा अक्सिजन, एचडियु तथा भेन्टिलेटर सहितको 50 बेडको कोरोना अस्पताल सुरु गरेको हो।
र कोरोना संक्रमण बढेसँगै दोलखाको कालिन्चोकमा सञ्चालित केबल कार आगामी वैशाख मसान्तसम्मका लागि बन्द गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 75.79 अङ्कले घटेर 2572.22 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबार दिनको तुलनामा 2.86%ले कम हो। बजार खुलेदेखि नै ओह्रालो लागेको नेप्से परिसूचकले अन्त्यसम्म पनि सोही प्रवृत्ति पछ्याएपछि समग्र बजार नै प्रभावित बन्यो। नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने 7 अर्ब रुपैयाँ नाघेको छ। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको 6.14 र जलविद्युतको 4.37%ले घटेको छ। यस्तै व्यापार, वित्त, निर्जीवन बीमा, लघुवित्त र लगानी उपसमूहको सूचक 3% भन्दा बढीले घटेको छ। नेप्सेमा आज कुल 215 कम्पनीका 1,04,040 कारोबारबाट 1,46,90,720 किता सेयर किनबेच भए, जस अन्तर्गत 7 अर्ब 28 करोड 41 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका दुईवटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारको पहिलो दिन नेप्सेमा आज नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको सबैभन्दा बढी 39,52,52,000 रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका 10 राज्यमा 74.53% कोभिड-19 संक्रमित रहेको तथ्याङ्क सार्वजनिक भएको छ। महाराष्ट्र, उत्तर प्रदेश, दिल्ली, कर्नाटक, केरला, छत्तीसगढ, पश्चिम बंगाल, तमिलनाडु, गुजरात र राजस्थानमा मात्र 74% बढी मानिस संक्रमित रहेको पाइएको बीबीसीले जनाएको छ। आज सबैभन्दा धेरै महाराष्ट्रमा 67,160 संक्रमित थपिएका छन्। भारतमा हाल सक्रिय संक्रमितको संख्या 26,82,751 छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार मृत्युदर 1.13% छ। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार भारतमा 1,69,60,170 जनामा संक्रमण पुष्टि भइसकेको छ। यसैबीच राजधानी दिल्लीमा कायम लकडाउन एक साताका लागि बढाइएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले संक्रमण दरमा कमी नआएकाले लकडाउन भोलि राति 10 बजेबाट लागू हुने गरी एक साता थप गर्ने निर्णय भएको बताउनु भएको हो। पहिलो चरणको लकडाउन गत सोमबार लागू भएको थियो। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सबै नागरिकलाई कोरोना संक्रमण विरुद्धको खोप लगाउन आग्रह गर्नुभएको छ। संक्रमणको आँधीबेहरीले मुलुक हल्लाएको भन्दै प्रधानमन्त्री मोदीले सो आग्रह गर्नुभएको रोइटर्सले जनाएको छ। भारतमा बढ्दै गएको संक्रमणप्रति चासो राख्दै अमेरिकाले नियन्त्रणका लागि स्वास्थ्य सामग्री पठाउने भएको छ। यसैबीच सामान्य रुगाखोकीको भाइरसले कोरोना भाइरसलाई परास्त गर्न सक्ने दावी विज्ञहरूले गरेका छन्। युनिभर्सिटी अफ ग्लासगोका वैज्ञानिकले कुनै कुनै भाइरस मानव शरीर संक्रमित बनाउन अर्को भाइरससँग लड्ने प्रकृतिको हुने भएकाले रुगाखोकी गराउने राइनो भाइरसले कोरोना भाइरसलाई बाहिर निकाल्न सक्ने बताएका हुन्। राइनो भाइरसबाटै हुने रुगाखोकी लागे कोरोना भाइरसको असर कम हुने पनि विज्ञहरूको भनाइ छ।
इराकको बगदाद स्थित एक कोरोना विशेष अस्पतालमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 82 पुगेको छ। 100 बढी घाइते भएका छन्। कोरोना संक्रमितको उपचारका लागि राखिएका अक्सिजनका सिलिन्डर पड्किएर आगलागी सुरु भएको बीबीसीले उल्लेख गरेको छ। अस्पतालको आइसियुबाट आगलागी सुरु भएकाले पनि हताहतीको संख्या अधिक भएको इराकको रक्षा मन्त्रालयले जनाएको छ। इराकका प्रधानमन्त्री मुस्तफा अपल खादहिमीले घटनाको कारणबारे तत्काल छानबिन गर्न निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयका प्रमुख गेन खादहिम बोहनले आगलागीले सघन उपचार कक्षमा गम्भीर क्षति पुगेको बताउनु भएको छ। सो कक्षमा 30 जना कोरोना संक्रमित उपचाररत थिए। घटना पश्चात उपचाररत अन्य बिरामीलाई नजिकका अस्पतालमा सारिएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल एनएसएलमा विराटनगर सिटी फुटबल क्लबले विजयी सुरुवात गरेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा विराटनगरले धनगढी एफसीलाई पराजित गर्यो। खेलको 15 मिनेटमा विक्रम धिमालको बलबाट अग्रता बनाएको विराटनगरले दोस्रो हाफमा 2 गोल थपेको थियो। 56 मिनेटमा अफ्रिकन खेलाडी एडिलाजा सोमुलेले र 69 मिनेटमा सन्तोष तामाङले गोल गर्दै विराटनगरलाई विजयी सुरुवात दिलाएका हुन्। सोही रङ्गशालामा अहिले पोखरा थन्डर्स र बुटवल लुम्बिनी बीच खेल भइरहेको छ। पहिलो खेलमा दोस्रो हाफ जारी छ। फ्रेन्चाइज 7 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 35 र उपविजेता टोलीले 15 लाख रुपैयाँ हात पार्नेछन्।
काराबाओ कप फुटबलको फाइनलमा आज राति म्यान्चेस्टर सिटी र टटनहाम बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार 9:15 बजे सुरु हुनेछ। सिटी घरेलु प्रतिद्वन्द्वी म्यान्चेस्टर युनाइटेड र टटनहाम ब्रेन्टफोर्डलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। कोरोना महामारीका बीच हुन लागेको फाइनलमा 8000 दर्शकलाई प्रत्यक्ष खेल हेर्न अनुमति दिएको छ। आजको खेलमा जित निकाल्न सके सिटीले लिभरपुलसँग 8 खेलको कीर्तिमानी उपाधि बराबरी गर्नेछ। टटनहामले भने अहिलेसम्म 4 पटक उपाधि उचालेको छ।
फुटबलको अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेड बीच खेल भइरहेको छ। लिड्सको घरेलु मैदान इङ्ल्यान्ड रोडमा पहिलो हाफको खेल जारी छ। आजको खेलमा जित निकाल्न सके युनाइटेडले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 8 अङ्कमा झार्नेछ। लिड्सले बाजी मारे 49 अङ्कमा 9 स्थानमा उक्लनेछ। अर्को खेलमा राति 11:45 बजे एस्टन भिल्ला वेस्ट ब्रोम्स बीच खेल हुनेछ। यस्तै स्पेनिस लालिगामा नेपाली समयअनुसार राति 8 बजे बार्सिलोना र भियारियल बीच खेल हुनेछ। आजको खेलमा जित निकाल्न सके बार्सा 71 अङ्कमा दोस्रो स्थानमा उक्लनेछ। राति 10:15 बजे हुने खेलमा सेल्टा भिगो र ओसासुना तथा सोबिया र ग्रानाडा बीच प्रतिस्पर्धा हुनेछ। लालिगामा अहिले पनि हुएस्का र गेटाफे बीच खेल भइरहेको छ।
श्रीलङ्का र बङ्गलादेश बीचको पहिलो टेस्ट बराबरीमा सकिएको छ। वर्षाले बारम्बार प्रभावित खेलमा दुई टोलीले पहिलो इनिङ्समा उच्च योगफल बनाएपछि टेस्ट बराबरीमा सकिएको हो। बङ्गलादेशले पहिलो इनिङ्समा 541 रन बनाएको थियो भने श्रीलङ्काले 648 रनको योगफल तयार पारेको थियो। पाँचौं तथा अन्तिम दिनको खेलमा आज बङ्गलादेशले 100 रन मात्र बनाउन सकेपछि सिरिज बराबरीमा सकिएको हो। दोस्रो तथा अन्तिम टेस्ट बिहिबार सुरु हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी प्रिन्स र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।